हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सुरेश ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज चाहिँ म घर जाने हो, मैले हिजो भनेकै थिएँ। अनि घर जाने हो साथीहरू। अनि ड्राइभरले चाहिँ 7 बजे जाने हो भनेको थियो। अनि म चाहिँ अघि नै रेडी भएको थिएँ। अहिले चाहिँ 8 बज्न 20 मिनट छ होइन। अनि उहाँ पर हो नि त निस्किने। अनि बाबाले चाहिँ त्यो सामानहरू लैदिएर गएको छ नि, एउटा बोरा लग्दै फेरि अर्को बोरो भन्न आयो, अर्को बोरा फेरि ल्याइदिन आउँछन्। त्यही तरकारी करेला कपाली यता त्यता बनाएको थिएँ, पिनालु सिनालु अनि पिठो सिठो यता त्यता। अनि त्यही हो। अनि म पनि अब एकछिनमा निस्किन्छु। अनि म सँगसँगै आमा पनि जान्छन्। आमा चाहिँ गाडीमा सिट भयो भने त्यहाँ गाउँपालिकासम्म जान्छन् रे, त्यहाँ थोरै काम छ अरे आमाको चाहिँ। अनि आमा चाहिँ त्यहाँबाट आफ्नो काम गरेर फर्किन्छन्। अनि म चाहिँ जान्छु साथीहरू। त्यही हो, अब के के हुन्छ हेर्दै गर्नु होला है त। अनि आजको मौसम चाहिँ यस्तो कुहिरो लागेको छ, यस्तो कुहिरो लागेको छ, अब अहिले हुन के हुन्छ थाहा छैन। अनि हाम्रो धान के फेरि पानी नआए हुन्थ्यो भन्ने भएको छ, फेरि आउँछ कि भन्नुभएको छ। पुरै धुस्सो लागेछ यस्तो। र बाबा चाहिँ सामान सोधेर आए, अब फेरि अर्को पनि लगिदिएर जान्छन्। अनि त्यही साथीहरू हेर्दै गर्नु होला। बहिनीले चाहिँ यहाँ नास्ता बनाइदिनु ला बाबालाई कोदोको रोटी। अब म चाहिँ जान्छु, बसै म फेरि छिटै आउँछु क्या, फोनमा बोल्दै गरौँ ल, म छिटै आउँछु। साथीहरूलाई के भन्न चाहन्छु?
के भन्ने हो र?
फेरि छिट्टै भेटौँला।
त्यही त।
साथीहरू भर्खर चाहिँ गाडी आयो, म चाहिँ हिँडेँ। अनि त्यहाँ आइसकेँ क्या। अनि उता पारीको बाजे आउनु भएको थियो, एकछिन गफ गर्दा ढिलो भयो। आमा नि आएको छन्। अनि त्यो जाउनु गाडीलाई भनेको त्यो गाडी नजाने रे, अर्को गाडीलाई भनिदिएको रहेछ।
लौरो त होइन, मलाई चाहिएको आमा।
अनि त्यही गाडीमा अब जुन भयो नि घर पुगे त भयो साथीहरू होइन। अनि त्यही गाडी साडी लागेन भने बाटोमा देखाउँदै गर्छु क्या, न त त्यस्तै साथीहरू लास्टै गाह्रो हुन्छ गाडीमा, एकदम जाडो छ। अनि बहिनीलाई खास्टो मागेर घाँटीमा बेरेको, फेरि घाँटीमा चिसो पसिहाल्छ।
ओए नाति कता गयो यो मेरो साइलाक छोरा फेरिमा टुन्टो यहाँको जग्गा के गर्नुहोस्?
ल साथीहरू, हामी चाहिँ लाग्यो अब पोखरातिर।
त्यहाँ त्यसै गुन्द्रुक सराबर बनाइरहन्छ र
म चाहिँ उसमा गाउँपालिका झर्ने होइन, हाम्रो काम छ
त्यहाँ नै दुनियाँ चाहिँ चढेका छन्, खरबारी हुनु बारी हुनु आएर त्यहाँ उ गर्नुपर्छ, कमसेकम 2-4 पैसा भए कि बेच।
आज साथीहरू चाहिँ आमा
यहाँ आएर माथि हुनु जानुपर्छ, यसो हेर्न त्यत्रो सम्पत्ति छ।
यस्तो ओह्रालो त नआए त हुन्छ।
कठेर तपाईँ मात्रै गइरहन्छ त्यहाँदेखि माटो हामीलाई नि यसो भेटेर भन्नुपर्छ त्यहाँ आउनु।
हाम्रो बाराकोटको बाटो चाहिँ यस्तो छ के अरे, राम्रो छ जे होस्, थोरै भयो नि।
के गरिस् त? गएस् कि हेरिस् आइस्?
बाह्र बारी हेर्न
अनि मैले चाहिँ हामी कति क्लासमा सँगै पढेको रे दिलमा कतिको?
कहिले आन्छस्?
10सम्म सँगै
ए अँ, साथीलाई धेरै कति वर्षपछि भेटेँ अनि खुसी लाग्यो।
के भन्छ? मिलन पूजा आउँछु। मिलन पूजा आउने होस्। आएर त मिलाएर त्यहाँ त्यसलाई दिने हो कि कसो हो कि
10 क्लाससम्म पढेको होइन, 6 देखि होइन र, 6 क्लासदेखि
त्यो बाउरुक्ने गर्छन् मान्छेहरूले।
माथि स्कुल सँगै परिहाल्यो त्यहाँको त।
माथि त पढेन।
फेरिमा टोक्ने
तिमी त उता पढेर आएको होइन र, के अरे भाँडखोलातिर?
तेरो ठुलबासित मिल्ने के गर्ने हो कसो गर्ने हो।
भएको होइन, पहिला माथि स्कुल पढेको हामी।
माथि परेको,
अर्को पालि आएछ भने मलाई भेटोस् है,
लिएर
म त माथि पढेको।
बुझिस्?
त्यही हो साथीहरू, हामी चाहिँ भगत पल्लो गाउँ
को राङ खान जाने भनेर साथी गइसके।
माथि माथि पाक्छ नि, त्यहाँ तल झरेको
भन्ने ठाउँमा आयौँ।
गाडीमा गयो।
ठाउँमा। भिडियो गरेको क्या?
अब तिमीलाई अब भेट्न गाह्रो भयो, यही हेर्न पर्यो भनेर।
इमो चलाउँछ कि नै र?
चलाउन्न म त फेसबुक मात्रै,
ए, मैले इमो मात्र।
त्यही नै अजान त फेसबुक नै चलाइन्न,
बरेङमा भने त गाडी त भरिन्छ।
म्यासेज
गाडी भरिहाल्यो भइहाल्छ।
अनि तिमी पनि वहीँ पुग्ने अरे पोखरा होइन।
गाडी भरिहाल्यो भइहाल्छ।
अनि यिनी चाहिँ उहाँ के अरे स्याङ्जा अरे, उहाँ जाने रे।
तपाईँलाई मैले देखेकै रहेछु। खालि किनेर साइलाको
बागलुङतिर चढ्यो होला सेठ, यसले त योसित 3टा गाडी किन्यो।
के
म त खालि डाइरेक्ट
हजुरहरू के
होइन, स्याङ्जा त
कहाँ हो त?
ठिक पार्छ
पोखरा हो, गाउँमा हो, कुबिन्डी भन्छ, कुबिन्डी।
छन्
माथि त स्याङ्जा जानु भनेको।
बुझेलाई ठिकै
आमा छोरी हुनुहुन्छ होइन हजुरहरू? हजुर मलाई चिन्नु भएन होला, मैले चिनेँ के अरे।
सानो सानो गुजारा गर्नु पर्यो।
पहिला पहिला हामी उहाँ नि जान्थ्यौँ होइन माथि बजुरा।
जिन्दगी केटाकेटीहरूको जिन्दगी सुधार्नु
पैसा कमाउनुलाई त्यस्तै हो।
पहिला पहिला हामी
भोलि पर्सि आफै गर्छन्। यता
दसमा पढ्ने बेलामा के ट्युसन बिहानै जाने
होइन
गर्ने गर्नै पर्यो।
होइन, तिमी माथिबाट आन्थ्यौ।
गरै लानु।
सके चढ लाउने हो, नभए आफ्नो बलले आँटिन्छन्,
अनि के अरे हामी
हातमा डाउरे
किस्मतले दिएछन् आँटिन भने अब के हेर्नु त, आफै कमाउने आफै खाने।
दसमा केटीहरू 8 जना मात्रै थियौँ। अनि तिमी र म जहिले हाम्रो घर आन्थ्यौँ। अनि छोले साग टिपेर आएकोसँग खाएर जान्थ्यौँ है। आमाको झर्ने बेला आयो
त्यही त यहीँ जाने कहाँबाट जानु?
यही त। अब हामी थारै जाने होला के अरे।
ल झर
नम्बर त्यही राख्यो आमा, मोबाइलले ल्याउनु बिर्सेर।
अनि तिम्रो नम्बर टिपेको
ल
भयो
परन्न यहाँसम्मको मटे। ल ल ल ल आमा गए के अरे, अब म झेलमा बस्छु।
फोन ल्याउनु भएन, फोन गरेर भन्नु।
गएर अन्त फेरि माटो गएर अन्त
हजुर ओर आउनु, अनि त्यहाँ अर्को अर्को आउँछ, अनि झर्न
सन्तेले पनि काटेर
अँ
पर तल भयो बल्ल
यसको होइन
बर्बाद पारो नि।
गर्नु भयो
सन्तेले पनि काटेर
अझ कति दिनु हो भने
बेला
खाने।
अझै राम्रो गरे।
गएछन्।
भगर त भयो अहिले हामीलाई। बेला चाहिँ कहाँबाट ल्याएको र?
छानाको त्यो छानाको गरेर थियो अनि लैजानु पर्यो
ए म सानो न गजेलमा बसेको। हामी चाहिँ बरेङ आयो साथीहरू, बल्ल बल्ल।
यो छैन पनि आउनु हो
ए यो बरेङ बजार भन्ने सानो तिनो।
शान्ति चोक यता जाने, यता चोकमा देखाउँछ।
तँ
कस्तो रे?
जा। साथीहरू म चाहिँ बल्ल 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 झरेँ। म त आज त भिडियो नि केही बनाएन, केही बनाएन। यस्तो गाडी लाग्यो साथीहरू, यस्तो गाडी लाग्यो, धन्न धन्न बाँचेर आयो भने जस्तो भयो कि। कोही क्यामेरा खोल्ने त्यो ऊ पनि भएन कि के भन्छ तागत यस्तो भएको थियो, यस्तो भएको थियो साथीहरू। अनि म बाटोमा कोही पनि भिडियोहरू गरेन। अनि पगडा झरेर बल्ल हजुरमा आएको। म चाहिँ आइपुगेँ। यतातिर नै आउँछ कि गाडी, अनि फेरि फर्किने, अनि त्यहाँ घर बनाउनु लाख सामानहरू ओहोर छ। अनि फेरि के अरे के भन्छ फर्किने ठाउँ हुन्न नि त, के दुःख दिने भनेर त्यहीँबाट उ गरेँ। अनि यता बोक्नु भएको छ, यता हेर्न, यता खाइ नले बुढोसँग भेट भयो भन्छ भने चाहिँ हेर्दै हेरेन साथीहरू। अनि यता चाहिँ दुईवटा बोरा बोकेर हिँड्नु भएको छ तमक तमक गरेर। लास्ट साथीहरू, अब गएर म त हात खुट्टा मुखहरू धोएर मुख कुल्ला गरेर फ्रेस हुन्छु साथीहरू। यस्तो गाह्रो भएको छ, यस्तो गाह्रो भएको छ। यहाँबाट देखाउनु पऱ्यो फेरि। एक महिनापछि भेट भएको, एक महिना चाहिँ अझ धेरै रे। ल साथीहरू कस्तो भयो त नि त्यो बोक्दा। अनि यहाँ तरकारीहरू किन्नुपर्छ, करेला कपाली सपाली बोकेर ल्याएको तरकारी खानु सजिलो हुन्छ होइन साथीहरू। त्यही हो, म चाहिँ अब जान्छु, अहिले भेटौँला साथीहरू। म चाहिँ आइसकेँ, आएर हात खुट्टा धोएर फ्रेस भएँ, एकछिन बसेँ। अनि चटपटे बनाएर खानु मन लाग्यो कि अमिलो पिरो ट्वाक्क गाडी लगाएर कस्तो त्यो के भन्छ वाक वाक कस्तो कस्तो बनाएको थियो। अनि हामी चाहिँ यहाँ चटपटे बनाउन लगाएको छौँ। ओए चाउचाउ टमाटर के के हालेको यहाँ?
बदाम, आलु, खुर्सानी, प्याज,
सबै फ्रेस लेमन पनि ल्याएको छ। कति दुईवटा हालेको एउटा।
एउटा
यस्तो खान मन लागेको छ, यस्तो खाना। यो लेमन 30 रुपियाँ, 15 रुपियाँ एउटालाई, साँच्चै
रसै छैन। तरकारी पसलको दाइको बन्द रहेछ।
15 रुपियाँ रे साथीहरू एउटालाई। त्यो त होइन होला,
हाल्ने हो कि नै? ल चाउचाउ।
के हाल्ने हो भोलि आज म खान्न, आज सब धेरै खाने हो म। कस्तो खानु मन लाग्छ। लेमन त त्यति नहुन सक्छ, दुइटै हाल्न सकिन्छ, लेमन सबै हाल्ने भनेको। अब चाहिँ म साथीहरू चटपटे खान्छु, सब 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 यस्तो पिरो मिठो अमिलोवाला खानु मन लागेको छ कि, अनि त्यही भएर चटपटे बनाउन लगाएको। अहिले चाहिँ 4 बज्न लाग्यो। म चाहिँ 2 बजे आएको थिएँ होइन, 2 बजे आएको थिएँ होइन, म अघि साथीलाई मैले भन्न बिर्सेको थिएँ, ठ्याक्कै 2 बजे झर हालिरहेको थियो। वाउ, देख्न सक्नुहुन्छ चटपटे बनाउने मान्छे यता, चटपटे चटपटे र मान्छे एउटै एउटै छन्। अनि त्यहाँ मैले पोका पोकी चाहिँ त्यही फालेको छु। यो चाहिँ अहिले बनाउने हो। म चाहिँ भर्खर अब चटपटे खान्छु अनि एकछिन रेस्ट गर्छु, अनि त्यस पछाडि बेलुका यता त्यता गर्नु पर्ला। त्यस्तै लिएर बङ्कुङ फालेको हो, त्यहाँ हर्दी खुर्सानीहरू छ, फेरि बिग्रेला। खाना हतार भयो। साथीहरू म चाहिँ खान सुरु गरेँ। लाइन फेरि आएको छैन, दिउँसोबाट गएको फेरि बान्द्रासम्म आएको छैन। ले ओइ खान्न भन्छ। अझ पनि मलाई हेर्न पनि नउरेको खाएको हो नि त।
तर यतिको ठिकै हो।
मिठो सारा भेन आयो। बाबा छ।